हेलो साथीहरू, म चाहिँ आज तपाईँलाई यो केटिएमको जुनसुकै सिरिजमा पनि है, नयाँ आएको अहिले छ नि 2025 मोडलहरूमा यो टिएफटी डिस्प्लेवालामा चाहिँ आरपिएम अनलक कसरी गर्ने भनेर देखाउँछ है। त्यसको लागि चाहिँ तपाईँले के गर्ने भन्दाखेरि पहिला सेटिङमा जाने, सेटिङमा सबभन्दा लास्टमा जाने, अनि त्यहाँ गइसकेपछि यहाँनिर सिफ्ट लाइटमा जाने होइन। सिफ्ट लाइटमा यो तपाईँहरूको आरपिएम अनलक भएको छैन भनेदेखि चाहिँ यहाँनिर यो अनको ठाउँमा अफ हुन्छ होइन, यहाँ अफ हुन्छ, यो अफलाई अन गरिदिने। अनि तपाईँको यो तलको आरपिएमहरू, आरपिएम वानलाई 8500, अब कतिसम्म चाहिँ ठिक लाग्छ त्यो, अनि आरपिएम टू चाहिँ म्याक्सिमम् राख्नुपर्छ, आरपिएम टू चाहिँ बढी राख्नुपर्छ। यति गरिसकेपछि तपाईँको आरपिएम अनलक भयो। अनि तपाईँको सिफ्ट लाइट भनेको चाहिँ तपाईँको आठ, अब तपाईँले कति आरपिएम राखेको हुन्छ त्योभन्दा माथि जाने बित्तिकै आरपिएम वानभन्दा माथि गयो भने यसरी हाफ लाइट बल्छ होइन, यति। अनि आरपिएम टूभन्दा माथि गयो भने चाहिँ यसरी फुल लाइट अरेन्ज कलर बल्छ कि, त्यो ब्लिङ्क हुन्छ नि, तपाईँले अरू पनि देख्नु होला, यो त्यसरी हुन्छ। ल।